एमाले त हार्नै नजानेको ठाउँ होइन र?
हो त।
अनि किन हराउने यसपालि? जिताउनै पर्यो नि।
धेरै काम गरेर, धेरै काम गरेर धेरै काम गरे कि त्यस कारण गरेर अब कुन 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 ठाउँमा लगाएर पैसा थुपारेको छ अरे, अनि जनता भोकै नाङ्गै तिर्खै देउका त दल हो होइन, ओलीका नि त के के भयो,
काम धेरै राम्रो राम्रो भयो केपी ओलीको।
भन्छन्।
पर्छ नि भइगयो देखिहाल्नु होला होइन। अनि मर्ने त जनता। अनि अब नयाँ पुस्तालाई नदिँदा कसलाई चाहिँ दिनु, अब तिनीहरूलाई फेरि पोस्नु, ती पुर्याउनु फेरि जनताले चाहिँ।
ओलीका घरमा सुनको हात्ती।
अब चुनाव आयो भन्छन्।
खै चुनाव आयो अरे भन्छन्, केला केलै सबैले भन्छन्, यो यसपालि त घन्टीलाई दिनुपर्छ है, नयाँ युवकलाई दिनुपर्छ भन्दैछन् चुनावमा।
ए
सबैले त्यसै भन्दैछ। अब त्यसैले त दिनु होला नि, हामीले त्यसैलाई दिने नियत लागेको छ अहिले हामीले चाहिँ।
ए के गर्दैछ झापाले?
अब हाम्रो त जनमत अहिलेसम्म यो केपी बाला चाहिँ यसपालि नदिने नै भन्ने कुरा हो। अब यो आउने नयाँ पिँढीले नै दिनुपर्छ। एकल बहुमत आओस्, एकल बहुमत आएर पनि गरेन भनेदेखि त्यसलाई पनि लाताले हान्ने हो, फेरि जेरोमै पुऱ्याउनु पर्छ।
हुने हो।
अनि फेरि विकल्प अर्को कुन हो फेरि रोज्नुपर्छ हामीले, त्यही हो हाम्रो।
जेनिसा अधिकारी जेन्जी होइन त? विशेष गरी हामी यो सुन्दर झापामा छौँ। के छ यहाँको माहौल?
बालेन शाहले जित्नुहुन्छ नि।
हो, उहाँको छ चहल पहल?
हो।
किन, यहाँ त एमालेको गढ हो नि त यो त।
ए होइन, मिल्दैन।
हजुर, यसपालि के छ म्याडम, अब चुनाव आउन आँट्यो, यहाँका जनताहरू तपाईँहरू खास के भन्नुहुन्छ, के छ चहल पहल यहाँ?
हजुर। यसपालि चाहिँ घन्टी बजाउनुपर्छ जस्तो छ।
ए, त्यो हल्ला खल्ला छ किन त?
हजुर। खै अब त्यसै भन्दै हुनुहुन्छ सबैजनाले।
हजुर,
परिवर्तन खोज्नु भएको छ, अब परिवर्तन हुन्छ कि घन्टी बजाउँदा।
भन्ने आशा छ।
हजुर।
झापा क्षेत्र नम्बर ५ को केर्खा बजार अथवा यो क्षेत्र वास्तवमै पुराना पार्टीहरूको गढ मानिन्छ।
अब अहिले के भन्छन्, मालेले दिएको भोट ए के अरे भत्ता भन्छन्, मालेले दिएको भत्ता हो त होइन, सरकारको हो नि त होइन।
सरकारको
त्यसो भन्छन्। अनि बुढाबुढी चाहिँ एमाले भोट दिन्छ, भत्ता दिँदैन नभएदेखि भन्छन्।
भन्छन्।
अनि हेर्नु न अहिले मान्छे कस्तो छ भने नि कोक्रैमा छ, अझै पनि कोक्रैमा छ, बुढाबुढी पनि कोक्रा।
हो।
हट, ओलीले त दिएको हो नि त हामीलाई भत्ता, त्यसैलाई दिनुपर्छ भन्छन्। यहाँ चाहिँ गढ चाहिँ गढै हो, तर पार लाग्दैन, पार लाग्दैन।
अब म पनि पहिला युवा नै थिएँ, एमालेमा लागेर मैले तपाईँको घुँडा ठोक्दै रातभरि रातभरि हरेक थोक गरेर एमालेमा लाग्यो।
हजुर
अहिलेसम्म भोट एमालेलाई नै हालेको हो होइन।
हजुर।
तर केही पनि नगर्ने, यो एउटा बाटोघाटो बनायो भने, पुल पुलेसर बनायो भन्ने होइन, अनि सबै गऱ्यो, ऊ माथि टावर बनायो भन्ने। तर जनताको अवस्था त नाजुक छ नि।
हो
एक घर एक रोजगार, एउटा कमसेकम यसो उद्योग धन्दा खोलिदियो भने पनि त मान्छेले रोजगारी पाउने थिए, त्यो पनि छैन।
हो, विदेशी पर्ने बाध्यता हो यहाँ पनि।
विदेशी पर्ने। अब दुधको भाउ छैन, हेर्नु, दुध रुपियाँ 50-55 रुपियाँ बलौला बेचेर गर्नुपर्छ। अनि दाना लिनुपर्छ त्यस्तै महँगो न महँगो, अनि केही पनि छैन किसानको लागि।
नयाँ युवकलाई छान्ने विचार छ अहिले चाहिँ हाम्रो चाहिँ।
ए ए छोरा नाति नातिनाहरू सबै देशमै छन् कि विदेशतिर हुनुहुन्छ?
ए घरै छन् नि नातिहरू, काम पाउँदैनन्, घरै बसिरहन्छन् नि, पढ्छन् बस्छन्, त्यही त हो नि।
रोजगारी होस् होइन, सुविधा होस् सबै।
होस्, रोजगारी होस्, सबै थोक होस्।
देश कहाँ पुर्याइसके होइन।
हजुर।
अब हामी जनताका टाउकामा कति ऋण बकाइदिएको छ सरकारले, त्यो पनि त जनताले त बुझ्नु पर्छ नि त कमसेकम त। बुझ्दैन। अहिले लेखे पढाएर झन् मर्दै पनि बुझ्दैन।
भनेपछि रवि र बालेन एकै ठाउँमा छन्,
हजुर, थाहा छ त्यो कुरो पनि।
आशा गर्न सकिन्छ यिनीहरूबाट
अनि अहिलेसम्म चाहिँ त्यही छ हाम्रो चाहिँ।
कि उही ड्याङ्का मुला हुन् यिनीहरू पनि?
होइन, अब के, अब भर्खरका छन्, अब के गर्छन् नि, अब के गर्छन् नि, अब एकपल्ट खाइबरी गरेको भए त होइन जानिन्थ्यो, अब खाएका छैनन्, अब के गर्छन्, नखान आइज जान्छ नि होइन, आइज जान्छ नि।
हो, यिनीहरूले नि खायो भने अर्कोचोटि फेरि उही पारा हो।
देख्नु भएन कति मान्छे मरे, कति घर भत्किए, आइहाल्छ नि पालो त।
हो हो हो।
तर यसपालि चाहिँ हेरौँ, यसपालि चाहिँ यसपालि हेरौँ, नयाँ मान्छे नयाँ पुस्ता हेरौँ भन्ने छ।
ए एकचोटि हेरौँ।
निर्मला अधिकारी।
ए, यो ठाउँ केर्खा भन्छ होइन?
हजुर।
ए, तैपनि यहाँबाट त अलि पहिलेदेखि नै अरू पार्टीहरूले जित्दै आएको होइन, एमाले लगायतले।
हजुर। हजुर, एमालेको हो पहिला त।
हजुर
अब सुन्दाखेरि चाहिँ घन्टी नै बजाउनु पर्छ जस्तो छ।
हजुर। केपी शर्मा ओली त यहाँबाट जित्दै आउनुभएको छ होइन, यसपालि बालेन शाह आउनुभएको छ क्यारे भनेपछि उहाँहरूकै प्रतिस्पर्धा हो हुन्छ खास।
हजुर। हजुर, जेनजी पुस्ताले नै खोजेको परिवर्तन हो।
हजुर,
त्यसैले अहिले अब युवाहरूलाई नै दिनुपर्छ भन्ने।
माहौल छ।
हजुर।
यो क्षेत्रको जनताहरू परिवर्तन चाहन्छन्, नयाँ पुस्ता चाहन्छन् अथवा पुरानै दलहरू बाट आएका पुरानै नेताहरूको पक्षमा छन् त? भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले वास्तवमै त्यो नयाँ भनिएका र पुरानो भनिएकाहरूलाई नै असर गरेको देखिन्छ। चाहे त्यो 76 जनाको ज्यान गइरहँदाखेरिको अवस्था पुरानोहरूलाई र कतिपय भवन लगायतका संरचना जलेको भाग नयाँहरूलाई जिम्मा लगाए जस्तो जनताको बुझाइ देखिन्छ। यो अवस्थामा झापाले के खोजिरहेको छ?
जिउदिनु पर्यो अब चाहिँ, हा हा गर्दा पनि उठोस् होइन, त्यस्तो भन्न चाहिँ मैले खोजेको कि अब चाहिँ काम दिँदैन।
कस्तो राम्रो है। हस् बुवा, खुसी लाग्यो।
हामी हेर्नु न, गरिब एक धुर माटो छैन हामीसँग, खै त कसले के हेरो, कसले के गर्यो त हामीहरूलाई?
हो
यी बिरामी हुन्छ, हस्पिटलमा मरेर जानुपर्छ, पैसा तिर्नुपर्छ भनेर बेला दबाई पाइँदैन। अनि के यो सरकारले गरेको हो त?
त्यही त नि।
त्यस्तै छ।
अलि गम्भीर रोग लाग्यो भने त घर परिवार सबै घर बार बेच्दा पनि पुग्दैन।
के को भए पो बेच्नु, के बेच्नु, दिएको कहाँ छ र? छैन, त्यही पनि छैन। हुनाले त बेच्ला, नहुने त छैन।
गरिब मरेको मऱ्यो,
यी आफू सुकुम्बासी नै छु।
हो, जनताको दुःखमा अनुभूति गराउने सरकार भएन देशमा।
त सरकार आएर कमसेकम त हेरोस् त, भोट मागो, हजुर दिनुहोस् भोट भनौँ, गयो उसको अब भविष्य बनाए माथि गएर।
हो
अनि यत्रो चिन्छ मान्छे, त्यही भोट दिएका दिन्छ, हजुर तपाईँहरूको गरिहाल्छु नि, सबै गर्छौँ।
हो,
अब भयो गर है।
अर्को 5 वर्ष आउँछ अनि फेरि नमस्कार गर्छन्।
अहिले त 4 वर्ष मात्रै भयो नि त, 3 वर्ष कति भयो, 5 वर्ष त कहाँ पुग्न पायो त।
हो, 3 वर्ष।
अनि यस्तै गरिहाल्छन्। अनि मान्छे नयाँ पुस्ता गरेनन् भनेदेखि काम दिँदैन।
ए अहिले के लाग्छ सर, चुनाव त देशैभरि छ, तर झापालाई चाहिँ जनताहरूले चाहिँ ओहो त्यहाँबाट के हुन्छ भन्ने गर्छन् नि होइन?
हामी त एउटा भोटर नै हो, अरू के गर्नु, हामीले उपाय छैन अरू।
हो
हामी लडाइँ गर्न सक्दैनौँ, फाइटिङ गर्न सक्दैनौँ, हामी सर्वसाधारण हौँ, किसान हौँ हामी।
हो,
हामी किसान हो।
हाम्रो एकमतको महत्त्व यतिसम्म हुन्छ भन्ने जनताले बुझ्नु पर्यो एकदमै।
बुझ्नु पर्यो, त्यति नै हो। हामी त दिने अब अहिलेको नयाँ युवाहरूलाई नै हो। अब भएन 5 वर्षभित्र पनि के
नयाँ युवा भन्नाले यहाँ त फेरि अलिक बढी चर्चा चाहिँ पूर्वी क्षेत्रमा अहिले श्रम संस्कृति पार्टी माटोको पनि हल्ला छ।
त्यो त हल्लै मात्रै हो, संस्कृतिहरू यो माटोहरू भनेको चाहिँ
होइन, त्यस्तै बाँडिन्छ सर,
हजुर।
बाँडिन्छ मात्रै हो, तर अलिक दिने भनेको मान्छेले घन्टीलाई नै हो अहिले।
बाँडिन्छ।
नमस्कार, हजुरको शुभ नाम चाहिँ?
नमस्कार नमस्कार। मेरो विष्णुमाया सङ्ग्रौला हो।
ए, स्थानीयवासी हुनुहुन्छ है?
यहीँ बस्छौँ हामी।
ए
हामी त आँखा देख्छौँ न, एउटा बुहारी कि नाति नातिना लिएर जान्छौँ,
हजुर।
फलानालाई दिए भन्ने हो।
अनि फलाना ठाउँमा हान्दै है भन्ने हो। त्यही छ हाम्रो चाहिँ धारणा अहिले।
जीवनमा त धेरै भोट हाल्नु होला धेरैचोटि।
ए कति हो हाल्यौँ हामी भोट त, कति हाल्यौँ हाल्यौँ नि हामीले त, समय घरदेखि हालेर ल्याएको हामीले त।
ए, पञ्चायतकाल त्योभन्दा अगाडि
समय
पञ्चायतकालदेखि हानेको हामीले भोट।
हो। हस्, अब कस्तो नेता चाहिन्छ त देशमा?
देशमा नेता चाहिँ हामीलाई राम्रो देश चलाउने नै नेता चाहिन्छ अहिले हामीलाई। राम्रो होस्, चलाओस्, जनता नमारी नमरुन्, राम्रोसँग बसुन्।
हो। हामी यो केर्खाको भित्रपट्टि छौँ, सुन्दर ठाउँमा छौँ, यति सुन्दर गाउँमा छौँ। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो गीता ढकाल।
ए, स्थानीयवासी हुनुहुन्छ।
हजुर।
अब त दिन पनि चिसोबाट बिस्तार बिस्तार तात्दैछ होइन?
हजुर।
देशमा पनि फागुन 21 गते झापाले के गर्छ भनेर देश विदेशबाटै झापाकै हेर्छन् मान्छेले, समाचार यहाँको बुझ्न खोज्दैछन्, विश्वभरबाट प्रश्न झापालाई गर्दैछन्, झापालीले जवाफ के दिँदै हुनुहुन्छ?
हो त। त्यही हो अब। अब हेर्दै जाउँ, घन्टी नै बजाउनु पर्ने हो कि होइन? हाम्रो त पहिलेदेखिको केपी नै हुन्, त त्यतै जानुपर्ने हो कि सोच्दै गरौँ।
हजुर हजुर
र पनि युवा नेता नै हेर्नुपर्छ होला भन्ने छ।
भन्ने सोचमा हुनुहुन्छ। ए नमस्कार बुवा, हजुरको शुभ नाम चाहिँ?
नमस्कार हजुर, मेरो गणेश बहादुर बस्नेत हो।
ए, यो ठाउँ केर्खा भन्छ होइन?
यो केर्खा शिवालय मन्दिर, शिवालय टोल भन्छ नि यहाँ त।
ए, चुनाव आयो क्या र?
चुनाव त खै आयो होला, अहिले घन्टी चाहिँ भन्दैछन्, घन्टी चाहिँ भन्दैछन्।
हजुर, किन त घन्टी?
खै अब अहिले अब पुरानो धेरैले काम गर्यो होला, अनि त्यहाँदेखि अब नयाँ पुस्ता खोज्न थाल्यो होला नि त।
यो त एमालेको गढ हो त। हजुर। ए, तैपनि यहाँ त केपी शर्मा ओलीको त एकदम गढ क्षेत्र हो होइन?
त्यो गढ हो, गढ हो।
नेकपा एमालेको गढ हो।
खै अब गढ भएर के गर्नु त, खोइ देख्नु होला, सुन्नुभयो होला, यस्तै छ संसार, जनतालाई यस्तै गरेको छ होइन।
हजुर हजुर,
नभए त कतिखेप उठ्यो त, कतिखेप दिउँ त हामीहरूले भोट, दिउँ न त, दिउँ नि।
हो हो।
तर अहिले खै त।
झापालाई सोधिरहेका छन् विश्वभरबाट। नमस्ते सर, शुभ नाम सर?
नमस्ते, मेरो वीरेन्द्र बराल हो, यहीँको।
स्थानीयवासी हुनुहुन्छ। यति उर्वर भूमि पनि छ हामीसँग होइन? यो उब्जनी यहाँको धानको भाउ कति कस्तो छ?
छैन नि, धानको भाउ पनि केहीको पनि छैन।
उब्जनी गरौँ, धान बेचौँ, उब्जनी गरौँ, हरियो सागपातहरू अथवा यहाँ काउली फल्ला के के फल्छ, यो यसको बजार छैन।
छैन, बजार छैन। तपाईँको अब अहिले उब्जनीको कुरा गर्दाखेरि माटो सबै बिग्रेको छ। माटो फ्रीमा आएर यहाँ तपाईँको चेक जाँच गरिदिनु पर्ने के कस्तो अवस्था छ होइन,
हो
दिन्छ।
मल बिउहरू फ्रीमा दिनु पर्यो।
हो
अनि स्वास्थ्य मान्छेले अघि भन्नुभयो मान्छे मर्न आँटेको छ, स्वास्थ्य सेवा कहिल्यै पाइँदैन।
मान्छेले मल पाएको छैन। हो त,
दबाईमा गयो भनेदेखि तपाईँको किन्न लगाउँछ, त्यो एउटा दुइटा के दिन्छ त्यति नै हो,
राम्रो दबाई बेचिहाल्छ डाक्टरले,
हो।
बेचिहाल्छ।
नराम्रो दबाई दियो यत्रो आउने हुन्छ,
अनि अब शिक्षा हेर्नु त्यत्तिकै छ, शिक्षा निःशुल्क हुनुपर्ने
यहाँका प्राय केटाकेटीहरूले सक्नेहरूले छोराछोरी बोर्डिङमै पढाएको छ,
बाध्यता,
बाध्यताले।
बाध्यता
किनभनेदेखि तपाईँले पढाउनु भयो, तपाईँले पढाउनु भयो भने छोराछोरीले अब फलानाको त नानीहरू बोर्डिङमा पढ्छ, मलाई चाहिँ कसरी स्कुलमा हालिस्
अब उसको बाउ बाहिर गएको छ, त्यही भएर पढाउनु पर्यो।
हो।
होइन, नानीहरूले नै मान्दैन। अनि बाध्यता भएर घुँडो मुन्टो भएर ऋण गरेर भए पनि त हाल्नु पऱ्यो नि,
ए सरकारी स्कुल पनि तकजक राम्रो पढाइ भइदियो भने त सबैले हाल्छ नि त।
त्यहीँ हाल्छ नि त, त्यहीँ हाल्ने हो।
जेनिसा अधिकारी।
ए अहिलेका नयाँ पुस्ताहरू रवि लामिछाने, बालेन शाहहरू जस्तोलाई जनताले अलिक बढी विश्वास गरेका छन्, किन भन्नु त?
बालेन शाहहरू अलिक पढे लेखेको पनि हुनुहुन्छ, त्यो बेहुली हुनुहुन्न, त्यही भएर पनि हो।
हजुर।
बालेन शाहले नै हो।
हो, विगतमा त केपी ओलीले जित्नुभयो।
हुँदैन।
हुँदैन? किन हुँदैन? ल भन्नु त, किन हुँदैन?
हुँदैन नि अब। ए यस्तो रोड हेर्नु न कस्तो छ त्यहाँ।
है, जे होस् एउटा समृद्धि चाहियो, रोजगारी चाहियो, अवसर पनि चाहियो र शान्ति पनि चाहियो, होइन?